मेरो बुढा खोइ?
दर्शकवृन्द, सागरलाई गाउँमा गुन्डाहरूले अपहरण गरिसकेका छन्। हो दर्शकवृन्द, अब भने सागरको उक्त ज्यान एकदमै खतरामा देखिएको छ। कतै गुन्डाहरूले सागरलाई केही त गर्ने होइनन् कि? अब कान्छी मित दाईको उक्त घर पुगे पछाडि मित दाईको श्रीमती अनि मित दाईको जेठी सासूलाई तह लगाउन सक्लिन् त? कि अब कान्छीको मित दाईले सबै सत्य कुरा थाहा पाउलान् त? बिचरा सागरलाई अब के होला त? दर्शकवृन्द, जब कान्छीले आफ्नो मित दाईलाई फोन गरेर सबै कुराहरू व्यक्त गर्छिन्, त्यस पछाडि कान्छीले वास्तवमा उक्त खेल अरू कसैले नरचेर मित दाईको श्रीमती अनि मित दाईको जेठी सासूले रचेको कुरा फोनमा थाहा पाएकी छिन्। दर्शकवृन्द, अनि कान्छीले एकदमै राम्रो तरिकाले उनीहरूलाई सम्झाएकी छिन् अनि धम्की पनि दिएकी छिन्। हो दर्शकवृन्द, कान्छीको उक्त कुरा सुन्दै गर्दाखेरि कान्छीको मित दाईको जेठी सासूले भने उल्टै ठुल्ठुलो कुराहरू गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मित दाईको श्रीमतीले कान्छी एकदमै कडा रहेकी कारणले गर्दाखेरि कान्छीले जे पनि गर्न सक्ने भएको कारणले गर्दाखेरि त्यसरी कान्छीसँग ठुलो कुरा गर्नु हुँदैन भन्दै आफ्नो दिदीलाई सम्झाएकी छिन्। दर्शकवृन्द, अनि कान्छीको मित दाईको श्रीमतीले पनि वास्तवमा त्यसरी गुन्डा पठाएर पैसा उठाउनको लागि सबै कुरा आफ्नो श्रीमानले सिकाए अनुसार आफूले गरेको कुरा पनि व्यक्त गरेकी छिन्। अनि डराउँदै कान्छीलाई विभिन्न कुराहरू व्यक्त गर्दै उक्त फोन राखेकी छिन्। दर्शकवृन्द, कान्छीको मनमा जे कुराको शङ्का थियो आज त्यही भएको छ। हो दर्शकवृन्द, कान्छीले ती सबै कुराहरू सुन्दै गर्दा अनि उक्त खेल मित दाईले नरचेर अर्कै व्यक्तिहरूले रचेको कुरा पनि कान्छीले थाहा पाइन्। त्यस पछाडि कान्छी निकै छक्क परेकी छिन्। दर्शकवृन्द, अनि उता मित दाईको श्रीमती र जेठी सासू एकदमै डराइरहेको बेलामा मित दाईको श्रीमतीलाई मित दाईको जेठी सासूले निकै विभिन्न कुराहरू व्यक्त गर्दै कान्छी आए पनि केही गर्न सक्दिनँ, नडरा, म सबै कुराको ह्यान्डलिङ गर्छु भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा मित दाईको जेठी सासूले कान्छीले सबै वास्तविक कुरा थाहा पाएकी कारणले गर्दाखेरि सागरलाई त्यत्तिकै नछोड, उसलाई अपहरण गरेर एउटा नयाँ ठाउँमा लग भन्दै विभिन्न कुराहरू व्यक्त गरेर पैसा असुल्ने तरिका सुनाइरहेकी छिन्। हो दर्शकवृन्द, उता सागरले पनि आफ्नो श्रीमतीको उक्त कलमा सबै कुराहरू थाहा पाएका छन्। दर्शकवृन्द, अनि कान्छीले त्यसरी सबै कुरा नबुझिकन अहिले तत्काल पैसा दिनु हुँदैन, एकचोटि म मित दाईको घरमा गएर सबै कुरा बुझेर अनि यथार्थ कुरा बुझे पछाडि मात्र पैसा दिनुहोला, यो बेला श्याम दाईलाई पैसा निकाल्नको लागि नभन्नुहोला भन्ने कुरा कान्छीले आफ्नो श्रीमान सागरलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि सागरले पनि सोही अनुसार गर्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरी कान्छीको उक्त जिन्दगीमा एकदमै ठुलो समस्या आएको छ। दर्शकवृन्द, अनि त्यही बेला कान्छी उक्त घर छोडेर मित दाईको घरतिर लाग्न खोज्दै गर्दाखेरि सरको बुवाले कान्छीलाई अनेक कुरा व्यक्त गरेका छन्। अनि त्यसरी घरको सारा काम हुँदै गर्दाखेरि त्यसरी काम छोडेर कान्छी तिमी नजाऊ भन्दै कान्छीलाई विभिन्न कुरा भनिरहेका छन्। हो दर्शकवृन्द, आज सरको बुवालाई त कान्छीको समस्याभन्दा पनि कान्छीले गरिदिने काम मात्र चाहिएको छ। हो दर्शकवृन्द, अनि कान्छीले पनि एकदमै ठुलो समस्यामा परेको कारणले गर्दाखेरि आफू उक्त समस्याको समाधानको लागि हिँडेको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उता गाउँमा सोफियाले आफ्नो कान्छोलाई फोन गर्दै गर्दाखेरि कान्छो काममा भएको कारणले गर्दाखेरि फोन उठाएका छैनन्। अनि सोफिया एकदमै निराश भएर बसेकी छिन्। हो दर्शकवृन्द, अनि सोफियाको सासु आमाले सोफियालाई के भयो भनेर सबै कुरा सोध्दै गर्दाखेरि सोफियाले पनि सबै कुरा सुनाएकी छिन्। दर्शकवृन्द, अनि सोफियाको सासु आमा अर्थात् कान्छीकी आमाले एकदमै धेरै कुरा गरेर बुहारीलाई सम्झाएकी छिन्। दर्शकवृन्द, आज कान्छीको आमाले बुहारीलाई त्यस्तो व्यवहार गरेको देख्दै गर्दाखेरि तपाईहरुको मनमा पनि एकदमै राम्रो लागेको होला। दर्शकवृन्द, भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै उता कान्छीकी सानी छोरीले धेरै कुरा भनेर दिदीलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, उता सोफियाको बुवा गाउँलेहरूले भनेका ती नानाभाती कुराको कारणले गर्दाखेरि घरबाट पनि निस्किएका छैनन्। हो दर्शकवृन्द, अनि सोफियाको बुवालाई सोफियाको फुपू दिदीले धेरै कुरा भनेर सम्झाएकी छिन्। अनि सोफियाको बुवा गाउँमा निस्किएका छन्। दर्शकवृन्द, उता गाउँमा भने सोफियाको बुवाले आफ्नी छोरीको उक्त विवाहमा केही पनि भतेर नखुवाएको अनि सोफियाको उक्त विवाहमा भएका ती सबै घटनाहरू गाउँका दुई व्यक्तिहरू मिलेर गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यसरी विवाह हुनै लाग्दाखेरि अर्कैले सोफियाको सिउँदोमा सिन्दुर हाल्दै गर्दा पनि त्यस्तो केटीलाई स्वीकारेर लगो भन्दै अनेक कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि त्यही गाउँमा एउटी महिलाले आफ्नी छोरीको विवाह गर्न लागेको कुरा व्यक्त गर्दै भोज अनि भतेर टन्न खान आउनु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि ती दुई महिलाहरू एक आपसमा सोफियाको अनि उक्त परिवारको बारेमा कुराकानी गर्दै गर्दाखेरि सोफियाको बुवा त्यहाँ पुगेका छन्। अनि सोफियाको बुवाले राम्रोसँग सवालमा जवाब दिएका छन्। हो दर्शकवृन्द, आज सोफियाको बुवाले जे गरे एकदमै सही गरे। दर्शकवृन्द, बिचरी कान्छी मनमा धेरै चिन्ता बोकेर हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीले सरको उक्त गाडी देखे पछाडि सरलाई खोज्दै गर्दाखेरि सरको उक्त गाडीमा त सलिनालाई पो कान्छीले देखेकी छिन्। दर्शकवृन्द, अनि सलिनाले कान्छीसँग विभिन्न ठुल्ठुलो कुराकानी गर्दै ठुल्ठुलो कुराकानी गरिरहेकी छिन्। दर्शकवृन्द, अनि कान्छीले पनि सलिनाको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि एकदमै दह्रो जवाब दिएकी छिन्। दर्शकवृन्द, कान्छीलाई भनेअनुसार अब सर अनि सलिनाको विवाह हुने कुरा त फिक्स नै रहेछ। हो दर्शकवृन्द, यदि उनीहरूको विवाह हुन दिएनन् भने पनि सरले सलिनालाई भगाएर लाने कुरा सलिनाले गरेको उक्त कुराबाट हामीले सुन्न अनि देख्न सक्छौँ। दर्शकवृन्द, अनि सरले पनि सलिनालाई निकै माया गरेको देखिएको छ। हो दर्शकवृन्द, सलिनाले त्यसरी ठुल्ठुलो काम गर्नमा त अरूलाई लगाउने, तर सानसाना कामहरू आफै गर्ने अनि सरको पैसा बचाउने कुरा पनि आफूले मन पराएको व्यक्ति सरलाई सुनाएकी छिन्। दर्शकवृन्द, जब मानिसलाई अप्ठ्यारो पर्छ त्यो बेलामा कसैले पनि साथ दिँदैन भन्ने कुरा एकदमै सही रहेछ। हो दर्शकवृन्द, कान्छीलाई त्यस्तो अप्ठ्यारो परेको बेलामा आफ्नो दाइसँग अनुरोध गर्दै सँगै जाउँ न, मेरो समस्यालाई सल्टाउनु पर्छ भन्ने कुरा आफ्नो ठुल्दाइसँग कान्छीले व्यक्त गरे पनि ठुल्दाइले उल्टै कान्छीसँग एकदमै नराम्रो व्यवहार गरेका छन्। हो दर्शकवृन्द, आज एउटी केटीको पछि लागेर ठुल्दाई एकदमै फरक भएको कुरा त तपाईँ हामीले पक्कै पनि देख्न सक्छौँ। दर्शकवृन्द, उता गाउँबाट श्यामले सबै कुरा सोध्न अनि सागर कतै पनि नभएको कारणले गर्दाखेरि सहर आए कि भनेर उक्त कुरा बुझ्नको लागि कान्छीलाई फोन गरेका छन्। दर्शकवृन्द, आफ्नो श्रीमान सागर त्यसरी बेपत्ता भएको उक्त खबर सुने पछाडि कान्छी निकै आत्तिरहेकी छिन्। दर्शकवृन्द, कान्छीले त कतै ती गुन्डाहरूले पो आफ्नो श्रीमान सागरलाई अपहरण गरेर अप्ठ्यारोमा पारे कि भन्ने कुरा व्यक्त गर्दै एकदमै आत्तिरहेकी छिन् अनि चाँडोभन्दा चाँडो खोज्नको लागि विनम्र अनुरोध पनि गरेकी छिन्। दर्शकवृन्द, श्याम दाईले कान्छीलाई उक्त समयमा कति पनि नडराऊ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरा श्याम दाईले सागरलाई सारा गाउँभरि खोज्दै गर्दा पनि भेटाएका छैनन्। हो दर्शकवृन्द, उता कान्छी बहिनी आत्तिएकी आत्तियै छे, मैले के गर्नु होला भन्दै श्याम दाईले मनमा निकै दुःख व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उता कान्छीकी मिदाईको श्रीमती निकै आत्तिरहेकी छिन् अनि के ती गुन्डाहरूले पैसा उठाउन सक्लान् त, कतै ज्वाइँले सबै कुरा थाहा पाउनुभयो भने हाम्रो बास उड्नेछ भन्ने कुरा आफ्नो दिदीलाई व्यक्त गर्दै गर्दाखेरि कान्छीको मिदाईको जेठी सासूले कुनै पनि चिन्ता नलिनको लागि अनि जे परिआउँछ उक्त कुरालाई आफू मिलाउँछु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता कान्छीकी मिदाईको उक्त श्रीमती निकै आत्तिँदै गर्दाखेरि कान्छीकी मिदाईको जेठी सासूले कुनै पनि चिन्ता नलिनको लागि अनि आफूले सबै मिलाउने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, आखिरीमा झुटो कुरा सधैँभरि लुकाएर कहिले नै लुक्छ र एक दिन त सत्य जसरी नै बाहिर आइहाल्छ नि। दर्शकवृन्द, त्यसै गरी कान्छीले उक्त झुटो कुराको पर्दाफास गराउनको लागि त्यस मिदाईको घरमा आइपुगेकी छिन्। दर्शकवृन्द, अनि कान्छीको त्यहाँ आगमन अनि कान्छीले दिएको उक्त चेतावनी सुन्दै गर्दाखेरि कान्छीको मिदाईको श्रीमती अनि जेठी सासूको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो गएको छ। दर्शकवृन्द, अब कान्छीले त्यत्तिकै कदापि पनि छोड्ने छैनन्। के दर्शकवृन्द, अब सागर पनि अप्ठ्यारोमा परेकै हुन् त? के अब कान्छीले सबै कुराको समाधान गर्न सक्लिन् त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।